कि हाम्रो देश अहिले यहाँले भन्नुभए अनुसारै औधोगीकरणतर्फ उन्मुख छैन, व्यापारीकरणतर्फ ज्यादा छ र व्यापारबाट आर्थिक लाभ भन्सारको कस्टम महसुल लिएर नै सरकार चलेको अवस्था छ र चालु पुँजी अत्यन्त धेरै ठुलो खर्च छ र विकासको लागि गरिने पुँजी यो चाहिँ नि स्थिर पुँजी खर्च हुन नसकेको अवस्था छ र यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि यस्तै वाणिज्य र व्यापारसँग सम्बद्ध सम्मेलन, यो बिमस्टेक सम्मेलन थाइल्यान्डमा भइरहेछ र त्यसमा 25 जनाको जम्बो टोली लिएर हाम्रा प्रधानमन्त्री त्यहाँ गइरहनु भएको अवस्था छ। र यसभन्दा अगाडि पनि झन्डै 100-150 को टिम लिएर कहिले कहाँ कहिले कहाँ जाँदा पनि यो भिड जन्ती बटुलेर मात्रै हुने हो कि अथवा सार्कको अवस्था हालत खराब छ, जसको असाध्यै नेतृत्व हाम्रो नेपालले गरिरहेको थियो, यो साफ्टा बिमस्टेक यसमा चाहिँ गइरहँदाखेरि हाम्रो व्यापार कति, हाम्रो व्यापारको निर्यात वस्तु त खासै छैन। कस्तो लाग्छ यहाँलाई? एउटा अलिक वाणिज्यमा मैले अलिकति विषयान्तर भएँ कि उद्योगभन्दा वाणिज्यतर्फ गएको अवस्थामा
हस् हस् हस्, धन्यवाद। यो पनि अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो यो। म चाहिँ यसमा के भन्छु भनेदेखि पहिलो कुरो त हाम्रा जुन सरकार प्रतिनिधिहरू छन् उहाँहरूले ती सभा सम्मेलनमा उहाँहरूलाई नै यहाँले भोलि कार्यक्रमको क्रममा सोध्नु होला। पहिलो प्रश्न त मेरो त उहाँहरूलाई भेट्ने हो भने के हुन्छ भने तपाईँहरू घुम्न अथवा एउटा अरू कुनै लक्ष्यको लागि त्यो त्यहाँ जानुहुन्छ र हामीले देख्छौँ सभा सम्मेलनमा हाम्रा प्रतिनिधिहरूले उठाएका कुराहरू कम्तीमा अध्ययन गरेर हाम्रा एजेन्डा के हुने यतिखेर हाम्रो औद्योगिक समस्या कहाँनिर छ, हामीले कस्ता उद्योगबाट चाहिँ नि हामीलाई एउटा समुन्नत राष्ट्रको रूपमा र एउटा चाहिँ नि रोजगारी क्रिएसन गर्न सक्छौँ, त्यो कुरामा राम्रो अध्ययन गरेर जाँदाखेरि चाहिँ राम्रो हुन्थ्यो। अहिले हामी करिब करिब 98 पोइन्ट कतिको सेरोफेरोमा व्यापार घाटामा छौँ। यतिखेर कहिलेकाहीँ अचम्म लाग्छ, सरकार एकदम बडा गर्वका साथ चाहिँ नि यो इतिहासकै उच्च चाहिँ मुद्रा चाहिँ विदेशी मुद्रा चाहिँ सञ्चितमा हामी पुग्यौँ भन्नुहुन्छ। म कहिलेकाहीँ कान्तिपुरमा थोरै लेख्छु भने यो कस्तो गर्व हो, एउटा युवा, एउटा जनशक्ति, दक्ष जनशक्ति देशलाई चाहिएको छ, त्यसलाई न्यून पारिश्रमिकमा बेचेर आएको पैसामा हाम्रा सरकारहरू गर्व गर्छन्। उद्योगतिर त कुरै हामी नजाउँ, भएका उद्योगहरू दिन प्रतिदिन के छन् हाम्रो, हामी बन्द छन् र हाम्रा औद्योगिक घरानाहरू अहिले हेऱ्यौँ, तपाईँले अलिकति मात्र थोरै पनि सोच्नुभयो भने औद्योगिक घरानाहरू बिस्तारै ट्रेनिङतिर आइरहेछन्।
ट्रेडिङ
उहाँहरूलाई के भइरहेछ भने यो देशमा हामीहरू उद्योग चलाउनुभन्दा त्यो उद्योगले हिजो जे निकालेर बेच्थ्यो त्यो चिजलाई सिधै अन्तबाट चाहिँ उत्पादन गरेकोलाई ल्याएर नाफा केन्द्रित चाहिँ नि भएर गएको छ। त्यसमा दोषी कसको हो? सरकार हो कि व्यवसायी हो कि? व्यवसायी त उसको धर्मै हो नाफा कमाउनु, त ऊ आफ्नो नाफा कतातिर छ त्यतातिर सुरक्षित हुन्छ, त्यो सामान्य कुरा हो। तर हाम्रो औद्योगिक वातावरण किन बन्न सकेन? आज पनि तपाईँ सामान्य, मलाई लाग्छ यो हामी जुन कोठामा बसेका छौँ यहाँ दुई घरतर्फ तपाईँले चाहिँ एउटा चाहिँ यो हाते घरमा उत्पादन हुने चाउचाउ बनाउन लाग्नु हो भने त्यो बनाउनको लागि भोलि तपाईँले गएर नगरपालिकाको प्रोसेस हेर्नुहोस्, तपाईँले वाइवाई चाउचाउको प्याकेट किनेर ल्याएर बेच्न थाल्नुहुन्छ अथवा खान थाल्नुहुन्छ, त्यो दुईजना सृजनाहरू गर्ने हाते जुन उद्योग पनि राख्न सक्ने अवस्था छैन।
विकराल समस्या हो,
यो भनेको उद्योगलाई खुल्ला छोड्नु पनि, वातावरण बिगार्नलाई छोड्नुहोस् पनि भन्न खोजे होइन, तर औद्योगिक मैत्री त हुनु पर्यो नि त।
धेरै कसियो हो, कसियो धेरै,
यति धेरै भयो अनि यति धेरै नियम छ, तर कहीँ पनि त्यसको चाहिँ पालना चाहिँ छैन। फेरि भनेको जुन स्वच्छ विचारले म उद्योग गर्छु, चारजना मान्छेलाई रोजगारी दिन्छु, म कहीँ न कहीँ चाहिँ चारजनालाई युवालाई विदेश हिँड्नबाट रोक्छु भनेर तपाईँ यतिसम्म मान्नुहोस्। अहिले यहाँनिर हामीले 2 रोपनी 1 रोपनी जग्गा पायौँ र त्यहाँ गाई फार्म एउटा गौ सेवा गरेर गाई पालेर त्यसको दुध बेच्छौँ भन्यो भने पनि उसले करिब करिब त्यो फर्म दर्ता गरेर जानलाई 1 महिनाभन्दा बढीको समय लाग्छ।
त्यो खर्च पनि ज्यादा
यसले गर्दाखेरि के भयो त भन्दा मैले सानो कुरा गरेँ, मैले काहीँ सिमेन्ट फ्याक्ट्रीको कुरा गरिनँ, काहीँ मोटरसाइकल उद्योगको कुरा गरिनँ, मैले सानो घरेलु, अत्यन्तै घरेलु, आज यो अवस्थामा पुगेको श्रीलङ्का पनि कहीँ न कहीँ उठ्दैछ, किनभने उसका चाहिँ घर घरमा कुटिल उद्योगहरू छन्। आज हामी एउटा सामान्य पेपर चाइनाबाट चाहिँ छिमेकी राष्ट्रबाट ल्याउँछौँ।
झिकाइरहेछौँ।
आज हामी यतिखेर 10 मेगावाट हाम्रो चाहिँ यतिखेर बिजुलीमा चाहिँ परिरहेको कन्फ्लिक्टले गर्दा न्युजमा आइरहेछ, 10 मेगावाट पर डे हामी चाहिँ विद्युत हामीलाई प्राप्त गरेनौँ भने हामी लोड सेडिङमा जान्छौँ। हामीलाई चाहिने चाहिँ यतिखेर उद्योग नै हो।
किन हाम्रा कृषियोग्य जमिनहरू सकिसकेका छन्। अहिले हिजो अस्ति मात्र डाटा आएको छ, पहाडबाट 25%, तराईबाट 28% चाहिँ नि मानिसहरू चाहिँ बसाइसराई गरिरहेछन् भने पहाड खाली हुने क्रममा छ, तराईका खेतीयोग्य जमिन घरले भरिने क्रममा छ भने चाहिँ उद्योग के चलाउने हो? त्यसले गर्दाखेरि सरकारले कम्तीमा उद्योगलाई चाहिँ नि कम्तीमा औद्योगिक उद्योग मैत्री बनाइदिएदेखि हुन्थ्यो। नियम परिधि कानुनमा त सबै बस्नुपर्छ, तर त्यसको सहजीकरण गरिदिने निकाय भए हुन्थ्यो र त्यो भए हुन सक्यो भने मात्र उद्योग चल्ला, नभए भने सामान्य कुटिल उद्योगहरू पनि चल्न सक्ने अवस्थामा छैनन्।